यो कृति विमोचनका लागि म अहिले मेरो मधुशाला प्रिय साथी कवि र यसमा पनि सायद हामी नेपाली भाषामा बोलिराखेका छौँ। आख्यानमा कलम चलाउनुहुने स्रष्टा हुनुहुन्छ। 30को दशकदेखि यो गगन सिंहले संवाद चाहिँ अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको थियो।
हाम्रो मध्य तथा सुदूरपश्चिमका विभिन्न साहित्यिक मञ्चहरूमा चर्चा हुँदाखेरि उहाँको नाम चाहिँ आइरहन्थ्यो, एउटा राम्रो लेखकको रूपमा उहाँको चर्चा भइरहन्थ्यो। तर अहिले आञ्चलिकता चाहिँ नेपाली आख्यान लेखनको सबैभन्दा बलियो पक्ष भएर आएको छ। यो आउनु पनि पर्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नो गाउँठाउँलाई, हाम्रो आफ्नो परिवेशलाई, हाम्रो विविधतालाई हामीले अझै चिनेकै छैनौँ। हामी साना साना कुराहरूमा रमाइरहेका छौँ। हामीले हाम्रो देशभित्रको विराटतालाई हामीले हाम्रो लेखन माध्यमबाट अभिव्यक्त गर्न सकेका छैनौँ। त्यो विराटतालाई उहाँले समात्नु भएको छ। त्यसकारण मलाई उहाँलाई जहिले पनि आदर गर्न मन लाग्छ, सम्मान मन लाग्छ।
मननीय अभिमत हार्दिक धन्यवाद।
उहाँको भित्री मनसाय के हो भने त्यो विविधतालाई झल्काउने हो। त्यो भाषाले कहिलेकाहीँ समस्या उत्पन्न गर्छ, असमझदारी उत्पन्न गर्छ, तर त्यो बुझेपछि त्यो असमझदारी रहँदैन। कसरी त्यो सौन्दर्य भाषा, हाम्रो विविधता यस्तो खालको छ है, एक ठाउँमा बोल्दाखेरि जुन शब्द उच्चारण गर्छौँ अर्को ठाउँमा अर्को अर्थ लाग्दो रहेछ। त्यो अर्को पनि छ, एकजना सायद चौधरीले या कता जनकले चाहिँ बोल्दाखेरि एउटा शब्द त्यस्तै आउँछ, त्यसै आएपछि त्यहाँ पनि अर्को हुन्छ। त्यो विविधता, हाम्रो भाषिक विविधता र त्योसँग जोडिएको सांस्कृतिक विविधता अनि समाजको चेतना, सामाजिक बनौट, त्यो एउटा सानो भाषाको न्युमा धेरै कुराहरू आख्यानमा आउँछन्। यो आख्यान लेखकले गर्ने एउटा चलाकी पनि हो। त्यो हामी त्यो सब हो, त्यो कुराहरू छन्।
पुलिसको चौकीमा समेत पुग्नु परेको छ नि।
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो एउटा घटनाक्रमले गर्दाखेरि समाजका धेरै पाटाहरूलाई हामीले बुझ्न पाउँछौँ। आख्यानकारले एउटा सानो न्युमा धेरै कुरा बुझाउँदै जान्छ र त्यो पद्धति यसमा अङ्गीकार गरिएको छ। त्यो बाहेक पनि जस्तै कहिलेकाहीँ कस्तो छ भने मलाई प्रभावित पार्ने म डिटेलिङ भनेर धेरै त्यो अरू खालको डिटेलिङ होइन कि त्यो केही चिज जस्तै कर्णालीमा त्यो घट्ट बनाउँदाखेरिका कुराहरू कसरी काठ कसरी ल्याइन्छ, कहाँबाट ल्याइन्छ, ढुङ्गो के हो, कताबाट, त्यो विविध एकदम डिटेलमा उहाँले छर्लङ्ग पारिदिनु भएको छ। यसमा पनि एउटा रक्सी पार्ने प्रक्रियालाई उहाँले एकदम छर्लङ्ग यसो गर्छन् है भन्ने कुरा चाहिँ देखाइदिनु भएको छ। यसको महत्त्व के हुन्छ भने हामी भन्छौँ नि साहित्य भनेको तिथिमिति बिनाको इतिहास पनि हो, होइन? अनि हाम्रा संस्कृतिलाई बोकेर कतै न कतै चाहिँ आफूले आफूभित्र आफ्ना शब्दहरूमा त्यसले बोकेर वहन गरेर हिँडिरहेको हुन्छ भन्ने मलाई लाग्छ। कुनै बेला कालान्तरमा 10-20 वर्षपछि मलाई लाग्छ त्यो रक्सी बनाउने प्रक्रियाहरू चाहिँ बन्द हुन्छ, अरू केही हाम्रा त्यो तयारी रक्सीहरू जुन ब्रान्डेड रक्सीहरू आइसके, तर त्यसले के देखाउँछ भने हाम्रो समाजमा कुनै बेला यस किसिमले रक्सी पारिन्थ्यो, अनि त्यो रक्सी पार्ने को कुरालाई लिएर त्यो समाजमा किन त्यो रक्सी बन्थ्यो, कसले प्रयोग गर्थ्यो, त्यसले के उत्पात मचाउँथ्यो, त्यसले के सहयोग हुन्छ, त्यसमार्फत के राजनीति हुन्थ्यो, यी धेरै कुराहरू चाहिँ आख्यानमा प्रकट भइरहेका हुन्छन्।
कविता पढे जस्तो लाग्छ। प्रज्वल त यहाँ कवि नै भएर कविताका हरफर नै कविताकै शैली शिल्पमा यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँको यो जुन यो भाषा शिल्प छ नि, शैली शिल्प छ नि, त्यसका बारेमा केही थप।
भाषा अत्यन्त सुमधुर, सुललित, सजिलो किसिमले, सरल किसिमले अभिव्यक्त गर्नुभएको छ उहाँको भएको छ यो किताबमा। मलाई के लाग्छ भने मलाई पनि भाषा चाहिँ सजिलो किसिमले आख्यानको भाषा या सिनेमाको भाषा त्यो सजिलो किसिमले बुझाउने, कम्युनिकेट गर्ने भाषा हुनुपर्छ भन्ने मलाई लाग्छ। पटकथा लेखन या संवाद लेखन भनौँ न, संवाद कस्तो हुनुपर्छ अरे भन्दाखेरि एउटा टाढामा रोजगारीको सिलसिलामा कतै आफ्नो विदेशमा गएको निरक्षर के अरे एउटा नपढेको छोरोले, सानो कमजोर छोरोले आफ्नो निरक्षर आमालाई जुन तार पठाउँछ भन्छ नि, पहिला तार पठाउने भनेर, त्यसमा लेखिने जुन शब्द हुन्छ नि, उसले निरक्षर आमालाई आफ्ना कुराहरू बुझाउँछ नि, त्यो संवादमा त्यो हुनुपर्छ, सिनेमाको संवादमा त्यो हुनुपर्छ, सजिलो ढङ्गले बुझ्ने खालको हुनुपर्छ भन्ने भन्थ्यो। साहित्यमा पनि त्यही हो।
छिमेक चिनाउँछ, इतिहासले साथी चिनाउँछ, साहित्यले समाज चिनाउँछ।
एउटा समाजभित्र घट्ने घटित घटनाहरू, एउटा समाजलाई सामाजिक संरचनालाई त्यो समाजले बनाएका संरचनाहरूले युगौँदेखि आएका विकृतिहरूले समाजको संरचना कसरी चलाएको छ, यो मधुशालाले कसरी बिगारेको छ, हामीलाई ध्वस्त कसरी गरेको छ, आञ्चलिक तरिकाले एउटा अञ्चलको कथालाई त्यो जुन धरतीमा म उब्जेँ, जुन धरतीमा म मेरो आमाको काखबाट झरेँ, जुन माटोको मैले न्यानो पाएँ, त्यही माटोको छेउछाउ सेरोफेरोमा रहेर जुन माटोले जुन किसिमको सुगन्ध दियो, त्यो सुगन्ध मेरो 5 सालको मित्रले पनि, जन्मिएको मित्रले पनि त्यही सुगन्ध पाएको छ। मैले देखाउन खोजेको कुरा, यो मधुशालाले हामीलाई कसरी मधुमय बनायो, मधुमा लती बनायो। ठुला ठुला आन्दोलन भए, मेरो सभापतिज्यू यही हुनुहुन्छ, कैलालीमा अछाममा मधुले ल्याएका विकृतिहरू कसरी मान्छेलाई विनाश लीलातिर पुर्यायो, यो सब कुराहरू कसरी हामी अधोगतिमा गयौँ, यसलाई यो अधोगतिमा नबगौँ, योबाट अलि टाढा रहौँ भन्ने एउटा सन्देश, सानो सन्देश मेरो आफ्नो विचार यहाँहरूको बिचमा राख्न खोजेको हो। अब भनिन्छ भाषाको कुरा आयो, उही बोली अमृत सरी, उही बोली बिनसरी, उही मैना मैना दिन सरी, उही मैना छिनसरी। मान्यो मान्छेको शील र अश्लील भन्ने कुरा मान्छेको भावनामा र बोलाइमा हुँदो रहेछ। शील र अश्लील, अब कसलाई अश्लील भन्ने, कसलाई शील भन्ने, त्यो सल्यानी भाषा र अछामी भाषाको भाषिकाको बिचमा को दूरी। मैले एउटा घटित घटना हो, दुईटा केटाकेटी वनमा जान्थे, नजिकमा निकट उसमा घर थिए। वनमा एक दिन त्यो केटा पक्ष वनमा गएछ, आँधीहुरी चलेको थियो अघिल्लो दिन। केटी पक्ष सल्यानतिरको थिइन्, उनीले अर्को वनतिर र उनले अर्को वनतिर आफ्ना गाई गोरु लैजाँदा उनले एउटा मौरी भेटायो, माने भाइडाको रुखभित्र ढाडोमा। त्यो नाम हामीले लिन मिल्दैन। उनीहरूले त्यसलाई अश्लील मान्ने, तर अछामी भाषामा शील मान्ने। आज मैले यो फलानु मौरीको मह पठाए माने भेटाएको छु, खायौँ, ल बहिनी तिमीले त अर्कै ठाउँ लिएछ, भोलि अर्को ठाउँ नजाऊ, त्यही जाऊ त्यो गाईबस्तु लिएर, कसैलाई नभन्नु, तिमी हामी मिलेर खुसुक्क खाउँला, खुसुक्क घर ल्याएर आउला भनेर त्यसलाई थप ऊर्जा भएछ। अनि उनीले भनेछ ल यो अछामी पाखे, त्यसो भन्ने अहिले यो एउटा उसको मैयालाई धावा बोल्ने कुरा त्यतातिर गएछ। अब दुवैतिर हुँदा हुँदै हानपिट भयो, मारपिट भयो, साम्प्रदायिक दङ्गा हुन खोज्यो। मलाई त्यो कुरा थाहा छ, अब सम्झाउने कसरी, म टिचर थिएँ, गाह्रो भयो। मुद्दा पुलिस थाना चौकीमा पुग्यो। अब चौकीमा मुद्दा पुगेपछि अब बवाल भयो। अनि त्यति भइसक्यो त्यहाँ चाहिँ एउटा हवलदार, चौकीमा हवलदार हुन्थे, तिनी पनि त्यही सल्यानको मित्र रहेछन्। त्यहाँ मारपिट भन्दा अरू कुरै रहेन, उसलाई पनि दबाब दिए। पछि मैले भने उसले चौकीभित्र आउन सबैलाई रोक लगाए, म एउटा टिचर हुँ, मलाई यो कुरा थाहा छ, एउटा शाब्दिक विवाद हो, शब्दको विवाद हो, मलाई आउनु दिनुहुन्छ, आउनुहोस् न आउनुहोस् भनेर भनेपछि पहिले ती शब्दका अर्थ भन्नुभन्दा पहिले यी दुवै थरीलाई भन्नुहोस् त सही कुरा के हो, यसले यिनीले मैयाले के भनेकी हुन्, यी केटाहरूले के भनेका हुन्। केटाहरूले पनि जो भनेका थिए त्यही फलाके, ती मैयाहरूले पनि जो भनेकी थिइन् हुबहु त्यही फलाके, कुरा त्यही हो। अनि ऊ हाँसे, यो त केही पनि रहेछ, जोगी लडे छाराको लागि भनेर उहाँले जाऊ तपाईँहरू जानुहोस्, केही छैन, आफ्नो खर्च आफ्नो घाउ आफै आफ्नो घाउमा आफै मलमपट्टि गर्नुहोस् भनेर पठाइदियो। ठुलो दङ्गा हुनसक्छ, ठुलो घटना घट्न सक्छ। यी शब्दका शील मानेपछि शील हुन्छन्, यदि शान्तिपूर्ण तरिकाले खोलेपछि त्यो शील हुन्छन्, नभए अश्लील हुँदो रहेछन्। अब मैले यहाँ देखाउन खोजेको कुरा के हो भन्दा, यो उहाँले अघि नै भन्नुभयो, हाम्रा योजनाहरू, यो देशका नायकहरू, मुलीहरू कसरी मधुलती भए त, कसरी मधुरसमा फसे त, कसरी राष्ट्रका योजनाहरू पनि मधुशालाभित्र पुर्याए त भन्ने यहाँ देखाउन खोजेको छ।
हरूबाट संवाद बोल्नुभएको छ। ध्रुव, प्रज्वल, जुनेली आदि धेरै पात्रहरू छन् र कवि पात्र पनि छ एउटा प्रज्वल। ऊ कविता जति राम्रो लेख्छ गीत पनि गाउन उत्तिकै माहिर छ। त्यो प्रज्वल यसरी गाउँछ, बाँचेपछि फर्किआउला मरे यत्तिकै हो, बाँचेपछि फर्किआउला मरे यत्तिकै हो, जन्मेपछि मर्नुपर्छ जिउनु त्यत्तिकै हो, बिदा पाउँ बाई जाँदा भया जानै पर्ने ठाउँमा, जुनी जुनी फर्किआउली जन्मिएको ठाउँमा। यी लोक फाँकीहरूले पनि यो आख्यानलाई पठनीय बनाएका छन्।
हामीले आफ्ना कुराहरू लेख्ने हो, आफूलाई अभिव्यक्त गर्ने हो। हामी व्यापारको पछि लागेर फलानु उपन्यास यति बिक्छ, फलानु गर्छ भन्ने लाग्यौँ भने त्यो मिडियाले विश्लेषण गर्ने, मिडियाको समाचारको लागि उपयोगी हुने कुरा हुन्, हाम्रो समाजको लागि या लेखकको लागि उपयोगी हुने कुरा होइन। जब हामी अरूको उपन्यास फलानु बिक्री भयो, यसो भयो, उसो भयो, त्यो डाटामा अल्झिन थाल्छ, एउटा स्रष्टा अल्झिन थाल्छ भने उसभित्र कुण्ठा उत्पन्न हुन्छ र उसको लेखनमा प्रभाव पर्छ भन्ने मलाई लाग्छ। कारण चाहिँ के हो भने त्यसको केही अहिले पछिल्लो समयमा आएर आख्यानका या किताबका बढी चर्चा हुने जो सामाजिक सञ्जालमा जोडिएका लेखकहरू हुनुहुन्छ, मै पनि छु, मैले केही कुरा चाहिँ मैले लेख्दैछु भने म लेखिदिन्छु, राखिदिन्छु, त्यहाँबाट एक एक हजारौँ मेरा मित्र फेसबुकमा जोडिएका, ट्विटरमा जोडिएकाहरूसित एउटा सम्म त्यो सूचना पुग्छ। सूचना पुगेको आधारमा कतिले किताबहरू पढ्नु पनि हुन्छ। पहिला धेरै वर्ष अगाडि चाहिँ लगभग 1000 कपी छापिएको रहेछ, दुई चार केहीले पढ्नुभयो, राम्रो उपन्यास हो भन्ने भयो, त्यतिकै भयो र अर्को जेनेरेसनले थाहा नै पाएन। पछि कुन पब्लिकेसनले त्यसलाई निकालेपछि फेरि त्यो चर्चामा आएर त्यसको त्यो किताबको गरिमा चाहिँ फेरि प्रकट भएर आयो। त्यसपछि एउटा नयाँ पाठकले के थाहा भयो भने त्यो किताब कति गहिरो विषयमा लेखिएको रहेछ, नेपाल र तिब्बतको सम्बन्ध, त्यहाँको व्यापारिक सम्बन्ध र त्यसको क्रममा निर्माण भएको प्रेम कथालाई आधार मानेर उहाँले लेख्नुभएको यति सुन्दर कथानक को कुरा चाहिँ अब जुन त्यो उपन्यास थियो त्यो हामीले धेरै पछि नयाँ पुस्ताले थाहा पायो। मिडियाले चाहिँ के गर्छ भने सूचना त दिन्छ, सूचना दिन्छ, मिडियालाई फेरि एउटा नायक सधैँ चाहिरहन्छ, एउटालाई नायक बनाएर उसले चाहिँ चर्चा परिचर्चा गरिरहन्छ। त्यो हरेक राजनीतिमा पनि एउटा नायक खडा गर्छ, एउटा खलनायक बनाउँछ, त्यसलाई गाली गर्छ, प्रशंसा गर्छ। यो मिडियाको शाश्वत आज होइन, सयौँ वर्षदेखिको शाश्वत चरित्र हो। साहित्यमा पनि हुन्छ, कहिलेकाहीँ एउटा को चर्चा आयो भने अर्को पत्रिकाले पनि फलानु तपाईँको रचना दिनुहोस् भन्छ, अर्कोले अर्को माग्छ, एउटैको रचना मागिरहेको हुन्छ। म पनि त्यसको शिकार भएको हो र विगत एक वर्षदेखि मैले कतै रचनै दिइरहेको छैन। त्यो मलाई पनि के लाग्यो भने अलिक बढी एक्सपोजर कि बढी बढी चाहिँ यता पनि छापिएको छ, उता पनि छापिएको छ, उता छापिएको छ, अनि त्यो आफैलाई पनि त्यो धेरै लेख्न थालेर आफ्नो चाहिँ त्यो गुणवत्ता चाहिँ म कमजोर, कतै न कतै म कमजोर हुँदैछु कि मलाई बजारले बढी मेरो लेखनमा हाबी हुँदैछ कि भन्ने चिन्ता मलाई पनि लाग्न थालेको थियो। तर कुरो के छ भने साहित्यलाई बजारको आवश्यक छ। फेरि हामी यसमा मूल्य राखेका छौँ नि, त्यो बजारमा बिक्रीको लागि राखेको। जब हामी किताबमा मूल्य राख्छौँ भने त्यो बजारकै लागि हो। तर साहित्यको बजार भनेको फरक चिज हो। रक्सीको बजार र साहित्यको बजार फरक हो र त्यसलाई फरक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। चाउचाउको बजार, रक्सीको बजार, साहित्यको बजार यी फरक कुरा हुन्। हामी बजार त हामीलाई चाहिन्छ नै, तर बजारमा हामीले हस्तक्षेप गर्ने हो, बजारको आदेशअनुसार हामीले लेख्ने होइन।
किताबै नपढी भूमिका लेखिदिन्छन् कि अब यतिको आधारमा पनि लेखिदिन्छु। अब
हजुर,
अब यो खास कुरामा हो, यो दुई तिनवटा कुरा मलाई चाहिँ नयनको भनाइअनुसार दुई तिनवटा कुराले मलाई छोयो। नम्बर 1, यसमा आञ्चलिकता छ। म बारम्बार एउटा कुरो चाहिँ के भन्छु भने हामीसँग यति धेरै कथा छ, क्रिएटिभ मान्छेको लागि नेपाल स्वर्ग हो। अहिले युरोपतिर तपाईँ कथा नै प्राप्त हुन छोडिसक्यो। केही दिन अगाडि यहाँ पाटनमा एउटा कोरियन आर्टिस्टहरू आएको थियो, यो पर्फर्मिङ आर्ट भन्छन् उनीहरूले, पर्फर्मिङ आर्ट। अब आर्टिस्टहरूले पनि उनीहरूलाई क्यानभासमा उनीहरूलाई क्यानभासले पुगेन, अब canvas बाहिर आएर विथ म्युजिक भन्दा पनि आफै प्रस्तुत हुने, त्यो जसलाई पर्फर्मिङ आर्ट्स भन्छ, त्यो अहिले संसारभरि चलेको छ, नेपालमा पनि त्यो आएको छ अहिले।
With music, with music.
अनि पाटनमा कोरियन आर्टिस्टहरू आएको थियो, उनीहरूको पर्फर्मिङ आर्ट थियो। अनि मलाई उनको लागि थियो गएँ, उनीहरूको राम्रो छ, राम्रो एब्सट्र्याक्ट आर्ट। र कुरै कुरैमा कोरियनले के भन्यो, त्यो आर्टिस्टले हाम्रो संवादको क्रममा के भन्यो भने, हामीसँग त कथै सकियो, अब प्रयोग गर्ने कुरा नै छैन, के गर्नु? हरेक आर्टिस्टलाई एउटा त्यहाँ लाग्ने विषय नै छैन, के के विषय लिने, के गर्ने?
उनीहरू थिमको खोजीमा थिए।
अन्त के अरे अब यति धेरै प्रयोग भइसक्यो, प्रयोग हुने ठाउँ नै छैन भन्दाखेरि मैले चाहिँ के भने त्यहाँ एउटा डकुमेन्ट्री बनाउने पनि थियो, आएको थियो। अनि मैले त नेपाल त एउटा यस्तो विषयको भण्डार हो, no need to write script, just यो click your camera, everywhere is story in our country. जताततै एउटा क्यामेरा मात्रै लिएर हिँडेर यहाँदेखि थानकोटसम्म 50वटा कथा देखिन्छ, कथै कथाको छ। एरिक भ्याली अस्कर अवार्ड पायो होइन, क्याराभेन फिल्म पनि बनायो, उसको इन्टरभ्यू मैले पढेको थिएँ। अनि उसलाई के सोधियो भने तिमी बारम्बार नेपाल किन जान्छौ, त्यो न्युयोर्कको मान्छे, अनि किन त्यो नेपालमा के छ, नेपालमा तिमी फिल्म बनाउन जान्छौ बारम्बार? अनि उसले के जवाब दिएको थियो भने नेपालमा ह्युमन बिङ र नेचरमा केही फरक छैन, जुन कुरो म न्युयोर्कमा पाउँदिनँ त्यस कारण नेपाल जान्छु क्यामेरा लिएर।
सुन्दर।
हामीसँग कथा प्रशस्तै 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 छ, किनभने हामीसँग पीडा छ, व्यथा छ, अभाव छ। अहिले पनि सङ्क्रमण, यो जुन सङ्क्रमण भन्छ नि राजनीतिक, त्यो हामी क्रिएटिभ मान्छेलाई त्यो धेरै फाइदा छ, विषय पाइरहेछौँ हामीले। जति विकसित हुन्छ। युरोपतिर जाँदाखेरि म अस्ति जर्मनी गएर आएको, सयौँ माइल गए पनि त्यही त्यस्तै मान्छे, त्यस्तै घर, त्यस्तै वातावरण, त्यस्तै। यहाँदेखि पोखरा गए पनि भर्सटाइल के के देखिन्छ देखिन्छ, त्यो हामीसँग छ। र नयनले भनेअनुसार त्यो यहाँ प्राप्त छ। त्यसलाई अबको लेखकले त्यसलाई लेखेन भने अपराध हुन्छ, किनभने अब त्यो अबको जेनेरेसन, अब हेर्नुहोस् 20-25 वर्ष पछाडि यो जुन विज्ञानको विकासको क्रममा त्यो सबै हराउँदै जान्छ। अब फटाफट त्यो लेख्नु छ हामीले, त्यो लेख्नु छ एउटा कुरा के अरे, र त्यो कुरा चाहिँ यहाँ छ भन्दाखेरि मलाई खुसी। अहिले पनि म सर यसो हेर्दाखेरि कवितात्मक यहाँ शैली उहाँको रहेछ यहाँ। दोस्रो कुरो अहिले मधुको कुरा आयो, मधुशालाको, यहाँ रक्सीको, रक्सी अब एक थोपा रक्सी नखाइकन लेख्ने कुरा। केही वर्ष अगाडि मेरो घर त धनकुटा हो, घर बेला बेला जाँदाखेरि मलाई दिक्क लाग्ने कुरा के हो भने त्यहाँ मेरो साथीहरू नै छैन, सबै अब त्यो बुढो भइसक्यो। र जो साथीहरू छन् बिहानदेखि बेलुकासम्म रक्सी मात्रै खाने, सबै रक्सी खाने, एकजना होइन दुईजना छ। अनि मलाई दिक्क लागेर एउटा कविता लेखेको थिएँ कि बन्द बोतलभित्र निदाएर बिउजन बिर्सिएको धनकुटा, पिप परे नपरे पनि थाहा छैन, शिर झुके नझुकेको पनि थाहा छैन, आफ्नै सुर र आफ्नै लयमा सल्लाहको हाँगा रहेर सुस्ताइरहेछ, हुरी आए नआएको पनि थाहा छैन, शिर झुके नझुकेको पनि थाहा छैन, बन्द बोतलभित्र निदाएर बिउजन बिर्सिएको धनकुटा भनेर लेखेको थिएँ। उहाँले त्यो भन्नुभयो नि, यो पाँच थरको पनि कथा हो, यो सिन्धुलीको पनि कथा, यो सबै यो लटपटिएको यो छ त्यो रक्सीमै गरेको।
सुन्दर।
अब यसमा पनि गर्नुपर्छ कि रक्सी।
भीष्मजीले भन्नुभएको थियो 15-20 जना बोलाएर गरौँ भनेर भन्नुभएको थियो। 15-20 जना त खाली देखिन्छ म भन्दाखेरि यति ठुलो सूचनामा